1 करोड 28 लाख रुपैयाँ भ्रष्टाचार गरेको दावीसहित अख्तियारद्वारा वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भतिजा रामहरि विरुद्ध 8 लाख रुपैयाँ बिगो माग दावी। कांग्रेस र राजपा आफ्नै अडानमा कायम रहेपछि प्रतिनिधि सभामा कायम गतिरोध अन्त्यको पहलमा सभामुख महराको प्रयास आज पनि असफल। कांग्रेस आन्तरिक छलफलमा। अमेरिकाको टेक्सासस्थित एक सपिङ मलमा गोली चल्दा कम्तीमा 20 जनाको मृत्यु। ओहायो राज्यस्थित एक बारमा गोलाबारी हुँदा 9 जनाको ज्यान गयो। र 13औं दक्षिण एशियाली खेलकुद सागको तयारी, निरीक्षण र अनुगमनका लागि संसदीय उपसमिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सुनसरीको धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले रौनियारसहित उनका भतिजा रामहरिलाई सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा गत असार 25 गते पक्राउ गरेको थियो। यस्तै प्रतिष्ठानमा होस्टल तथा फार्मेसी भवन निर्माण गर्दा ठेकेदारसँग पटक पटक गरी 1 करोड 28 लाख रुपैयाँ घुस लिएको प्रमाणसहित आज भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। रौनियारले होस्टल र फार्मेसी भवन ठेक्कामा लिने श्यामसुन्दर निर्माण सेवा प्रणालीको सब कन्ट्र्याक्टर गिना कन्स्ट्रक्सन कम्पनीका प्रबन्ध निर्देशक सुशील कुमार झासँग भवन निर्माणको मोबिलाइजेसन रकमको भुक्तानी दिँदा कमिसन बापत घुस लिएको अडियो सहित आयोगमा उजुरी परेको थियो। यस्तै भवन निर्माणको बिल भुक्तानीका लागि ठेकेदार कम्पनीका झालाई बोलाई 8 लाख रुपैयाँ घुस मागेको उजुरीपछि अख्तियार टोलीले रौनियार र प्रतिष्ठानमै कार्यरत उनका भतिज डाक्टर रामहरिलाई घुससहित पक्राउ गरेको हो। आयोगले रौनियार विरुद्ध 1 करोड 28 लाख र उनका भतिजा विरुद्ध 8 लाख रुपैयाँ विगो माग गरेको छ।
प्रतिनिधि सभाको अवरोध खुलाउने प्रयासमा सभामुख कृष्णबहादुर महराले सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूसँग आज छुट्टा छुट्टै छलफल गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको चेम्बरमा सदन खुलाउने विषयमा छलफल भए पनि निष्कर्ष भने निस्कन नसकेको सभामुखको सचिवालयले जनाएको छ। महराले सत्तारूढ नेकपाका मुख्य सचेतक देव गुरुङ, नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड र राजपाका लक्ष्मणलाल कर्णसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। सत्तारूढ र प्रतिपक्षी दल सदन खुलाउने विषयमा सकारात्मक देखिए पनि निकासको बाटो भने तय भइ नसकेको सभामुख महराका प्रेस संयोजक दिल्ली मल्लले जानकारी दिनुभयो। सदनको गतिरोध अन्त्य गर्ने विषयमा कसरी अघि बढ्ने भनेर प्रमुख प्रतिपक्षी दल कांग्रेस पनि अहिले आन्तरिक छलफलमा छ। छलफलपछि केही निष्कर्ष निस्कने सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। सर्लाही घटनाको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने लगायतका माग राख्दै कांग्रेस र राजपाले प्रतिनिधि सभा बैठक लगातार अवरुद्ध गरेपछि सभामुख महराले भोलिसम्मका लागि गत बिहिबार बैठक स्थगित गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक बस्नुअघि जारी गतिरोध हटाउने पहल स्वरूप सभामुखले छुट्टा छुट्टै छलफल गर्नुभएको प्रेस संयोजक मल्लले जानकारी दिनुभयो। कांग्रेस र राजपाले सर्लाही घटनामा संसदीय समिति बनाउनु पर्ने, निर्मला काण्डका दोषीलाई कारवाही गर्नुपर्ने, गिरीश चन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, संसदीय सर्वोच्चता कायम हुनुपर्ने लगायतका माग राख्दै आएका छन्।
मुलुकभर 81% धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मनसुन ढिला सुरु भए पनि रोपाइँको दर भने अघिल्लो वर्षकै हाराहारीमा पुगेको मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले जानकारी दिनुभयो। धान रोपाइँको क्रम अहिले पनि जारी रहेकाले 90% हाराहारीमा रोपाइँ हुने मन्त्रालयको दावी छ। तराईका जिल्लाहरूमा धान रोपाइँ साउन अन्तिम सातासम्म जारी रहने भएकाले धान रोपाइँको अवस्था अघिल्लो वर्षकै अवस्थामा पुग्ने प्रवक्ता सुवेदीको दावी छ। मुलुकका हिमाली र पहाडी जिल्लाका अधिकांश स्थानमा भने रोपाइँ सम्पन्न भइसकेको मन्त्रालयको भनाइ छ। विभिन्न कारणले कुल खेतीयोग्य जमिन 15,00,052 हेक्टरमै धान रोपाइँ भने नभएको प्रवक्ता सुवेदीले बताउनुभयो। यसैबीच मन्त्रालयले बजारमा मलको खासै अभाव नभएको दावी गरेको छ। निजी क्षेत्रबाट डिएपी र युरिया लगायतका मलको वितरण भइरहे पनि किसानले अनुदानकै मल बढी प्रयोग गरेका कारण अभावको अवस्था आएको प्रवक्ता सुवेदीले बताउनुभयो।
भारत सरकारको लगानीमा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनाको 22% काम सम्पन्न भएको छ। भारत सरकारको स्वामित्वमा रहेको एसजेभीएन कम्पनीका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत अरुण धीमानले आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई भेटी 12% कामसहित परियोजनाको 22% काम सम्पन्न भएको जानकारी दिनुभएको हो। भेटमा मन्त्री पुनले सरकारले जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण बनाएको भन्दै समयसीमाभित्रै अरुण तेस्रो परियोजना सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोजना निर्माणमा समस्या देखिए सरकार सहजीकरण गर्न तयार रहेको बताउनुभयो। 900 मेगावाट क्षमता रहेको अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादित कुल विद्युतको झण्डै 22% बिजुली नेपाललाई निशुल्क उपलब्ध गराउने गरी सम्झौता भएको आयोजनाको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको थियो। आयोजनाले उत्पादन थालेको 25 वर्षपछि परियोजना नेपालको स्वामित्वमा आउने गरी सरकारले सम्झौता गरेको छ।
त्रिशुली नदी बेसिनमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रसारणमा प्रवाह गर्न निर्माणाधीन त्रिशुली 3B 220 KV hub sub station आयोजनाको निर्माण 60% सम्पन्न भएको छ। ट्रान्सफर्मर रहने स्थानको जग हालिएको छ भने कन्ट्रोल बिल्डिङ बनाउन सुरु भएको छ। त्रिशुली नदी किनारमा सब स्टेशनको सुरक्षाका लागि पर्खाल लगाउने काम अन्तिम चरणमा छ। सब स्टेशनमा प्रयोग हुने उपकरणहरूको उत्पादन भइरहेको र 1.5 महिनाभित्रमा आयोजना स्थलमा आपूर्ति सुरु हुनेछ। सब स्टेशनको निर्माण आगामी पुसको दोस्रो साताभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको अनुमानित लागत $1 करोड 60 लाख रहेको छ।
चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजनाको भौतिक प्रगति 45% छ। आयोजनाले रसुवाको चिलिमेदेखि त्रिशुली 3B 220 केबी हबसँग 27 किलोमिटर प्रसारण लाइन र चिलिमेमा सबस्टेशन निर्माण गरिरहेको छ। आयोजनाको सर्वे र डिजाइन सकिएको छ। टावरका उपकरणको उत्पादन भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत चिलिमे जलविद्युत आयोजनाको अगुवाईमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी, 42.5 मेगावाटको सान्जेन, 14.8 मेगावाटको माथिल्लो सान्जेन यही प्रसारण लाइनमा जोडिनेछ। आयोजनाले चिलिमेबाट मैलुङसम्म 19 किलोमिटर डबल सर्किट र मैलुङबाट त्रिशुली 3B हबसम्म 8 किलोमिटर 4 सर्किट निर्माण गर्नेछ।
भारतका विभिन्न सहरमा बसेर नेपाली व्यवसायीलाई धम्काउँदै रकम मागेको अभियोगमा प्रहरीले एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 24 का 30 वर्षीय उदय गिरी छन्। महानगरीय अपराध महाशाखाको टोलीले उनलाई ललितपुरको धापाखेलबाट पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न मितिमा उनले नेपाली तथा भारतीय मोबाइल नम्बरको प्रयोग गरी व्यवसायीलाई धम्काउँदै 75 लाख रुपैयाँ मागेको प्रहरीले जनाएको छ। गिरी हात हतियार तथा खरखजाना मुद्दामा 3 वर्ष जेल बसेर रिहा भएका व्यक्ति हुन्।
काभ्रेका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। साङ्गाबाट बनेपा जाँदै गरेको बा 19 प 3307 नम्बरको स्कुटर ओभरटेक गर्ने क्रममा सोही दिशामा रहेको बा 6 ख 7315 नम्बरको ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु भएको हो। अन्दाजी 30 वर्षका ती पुरुषको पहिचान खुलेको छैन। अर्का एक घाइतेको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै काठमाडौँबाट बर्दिवास जाँदै गरेको ना 62 प 7316 नम्बरको मोटरसाइकल रोसी 8 गिम्दी बेसीमा अनियन्त्रित भई पल्टदा चालक नेपाली सेनाका अमलदार धादिङका भोजनारायण श्रेष्ठको मृत्यु भएको छ। उनी काली सिद्धिगढ बर्दिवासमा कार्यरत थिए। अर्को घटनामा बनेपाबाट साङ्गा आउँदै गरेको बा 57 प 9569 नम्बरको मोटरसाइकल विपरीत दिशामा रहेको बा 17 च 8112 नम्बरको स्कर्पियोसँग ठोकिँदा मोटरसाइकल चालक बनेपा 12 कोटथुम्काका 21 वर्षीय रबिन थापाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। घाइते सोही स्थानका 26 वर्षीय रबिन थापाको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मालपोत कार्यालय धनकुटाको सम्पूर्ण सेवा आजदेखि भू अभिलेख सूचना व्यवस्थापन प्रणाली अनलाइनबाट थालिएको छ। भूमि प्रशासनलाई प्रविधि मैत्री बनाइने उद्देश्यले अनलाइन प्रणाली मार्फत मालपोतको अभिलेख थालिएको जनाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक गोकर्ण मणि दुवाडीले विशेष कार्यक्रमका बीच औपचारिक रूपमा अनलाइन प्रणालीको उद्घाटन गर्नुभएको हो। सेवाग्राहीलाई मालपोतमा गरिने कारोबार सुरक्षित गर्न अनलाइन प्रणालीले सहयोग पुर्याउने दुवाडीले बताउनुभयो। अभ्यास नहुन्जेल केही झन्झटिलो भए पनि प्रविधिमा अभ्यस्त भएपछि सरल र सहज बन्दै जाने प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले बताउनुभयो। यसैबीच मालपोत कार्यालयमा थालिएको अनलाइन सेवा लिने पहिलो सेवाग्राही सम्मानित भएका छन्। जग्गा खरिदका लागि आएकी लक्ष्मी तामाङ र उनलाई जग्गा बिक्री गर्ने कर्णबहादुर तामाङलाई सम्मान गरिएको हो।
भोजपुरको पौवादुङमा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष रुद्रबहादुर पाण्डेको निधन भएको छ। 72 वर्षीय वडाध्यक्ष पाण्डेको निमोनियाका कारण हिजो साँझ निधन भएको हो। जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि उहाँलाई थप उपचारका लागि धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सास स्थित एलपासो स्थित सपिङ मलमा गोली चल्दा 20 जनाको मृत्यु भएको छ, 26 जना घाइते भएका छन्। टेक्ससका गभर्नर ग्रेग अबोटले टेक्ससको इतिहासमा यो घटना अहिलेसम्मकै घातक भएको बताउनुभयो। युएस मेक्सिकन सीमा क्षेत्र स्थित सिलोभिस्टा मल नजिकको वालमार्ट स्टोरमा सो हताहती भएको बीबीसीले उल्लेख गरेको छ। डालस क्षेत्रका 21 वर्षीय एक युवकले घटना गराएको प्रहरीको दावी छ। मेक्सिकोका राष्ट्रपति म्यानुअल लोपेज ओब्रेडरले हमलामा 3 जना मेक्सिकन मारिएको र 6 जना घाइते भएको दावी गर्नुभएको छ। यद्यपि सबै मृतकको पहिचान हुन सकेको छैन। यस्तै ओहायो राज्यको ओरिगन स्थित एक बारमा गोलीबारी हुँदा 9 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहान 1 बजे गोलीबारी भएको थियो। जवाफी कारबाहीमा गोली हान्ने व्यक्ति समेत मारिएको प्रहरीले जनाएको छ।
अब खेल प्रसङ्ग। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी निरीक्षण र अनुगमन गर्न संसदीय उपसमिति गठन गरिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा नवीना लामा, नमिता चौधरी, नारायण मरासिनी र गजेन्द्र महत छन्। समितिले प्रतियोगिताको तयारीदेखि लिएर समापनसम्म विषयमा निरीक्षण गर्ने र आवश्यक निर्देशन दिने संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो।
सागका लागि ह्यान्डबलको बन्द प्रशिक्षण पोखरामा सुरु भएको छ। पोखरा रंगशालामा आज औपचारिक कार्यक्रम गर्दै प्रशिक्षण सुरु गरिएको हो। प्रशिक्षणमा पहिलो चरणमा छनौट भएका महिला र पुरुषतर्फ समान 28 जना खेलाडी सहभागी छन्। टोलीलाई प्रशिक्षक अरुण लाल कर्ण र टेकबहादुर विश्वकर्माले प्रशिक्षण दिनेछन्। सागमा ह्यान्डबलको प्रतियोगिता पोखरा रंगशाला स्थित बहुद्देशीय कवर हलमा हुनेछ।
आगामी असोज पहिलो साता हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि पुरुष टोलीले आजदेखि प्रशिक्षण सुरु गरेको छ। घरेलु मैदानमा आगामी असोज 3 देखि 12 गतेसम्म हुने च्याम्पियनसिपका लागि प्रारम्भिक छनौटमा 46 जना खेलाडीलाई बोलाइएको मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले जानकारी दिनुभयो। C division league, Lalit Smriti under 18 लगायतका अन्य प्रतियोगिताबाट सागका लागि खेलाडी छनौट गरिएको हो। यही छनौटबाट साफ अन्डर 19 टोलीको पनि घोषणा हुने गरिनेछ। साफ अन्डर 18 ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।